बाइबल छ भन्यो अरे। ओहो, चकित भयो अरे, बाइबल त कसरी हुन्छ? रिसाउँदै शिक्षकले रिसाउँदै कसरी बाइबल हुन्छ भन्यो भन्दा, सर जब हामी बाइबल खोल्छौँ हामीलाई यति छिटो निन्द्रा लाग्छ कि अरे, होइन? अनि अब यहाँ बाइबल खोलौँ कि नखोलौँ जस्तो अवस्था भइरहेछ, किनभने तपाईँहरूलाई निन्द्रा लागिदियो भने त्यति छिटो त्यो नसाले होइन झ्याप भएर तपाईँले निदाइदिनु भयो भने त अनि यो 1 घन्टाको या 1.5 घन्टाको समय अपुर हुन्छ। हामीले हिजोको दिनमा सिक्दै थियौँ हामी को हौँ र हामी कहाँ छौँ भनिकन। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ, तपाईँले आफूले आफूलाई चर्च, मैले यहाँ भनेर हुँदैन, तपाईँहरू यस्तो हुनुहुन्छ, तपाईँहरू उस्तो हुनुहुन्छ, तपाईँ यस्तो गर्नुहुन्छ उस्तो, म भन्दिनँ म को हो र भन्ने। तर जब तपाईँ आफूले आफूलाई मजाले चिन्नुहुन्छ तपाईँ को हो र कहाँ हुनुहुन्छ भनिकन। हिजो आदमलाई परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, जब ऊ पापमा फस्यो, पापमा फसिसकिसकेपछि आदमलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, हे आदम त कहाँ छस् भनिकन, कहाँ छस् त भनिकन परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो। अनि मैले यही कुरा तपाईँहरूको बिचमा, तपाईँ कहाँ हुनुहुन्छ भनिकन। आजको दिनमा विशेष गरी हामी यही परमेश्वरको वचनमा पवित्रताको जीवन भन्ने, म योभन्दा बाहिर जान्न, अनि यही विषयमा लगेर म तपाईँहरूको बिचमा केही कुराहरू सिक्नेछौँ। आज म मात्र होइन, हामी सबैजना भएर सिक्नेछौँ। अनि सिकिकन परमेश्वरको वचनलाई हामी एकअर्कामा बुझिकन हामी परमेश्वरको नजिकतामा हामी जाने कोसिस गर्ने नै छौँ। परमेश्वर हाम्रो जीवनबाट के चाहनुहुन्छ? किन परमेश्वरले बोलाउनु भयो? तपाईँलाई कस्तो लाग्छ? आदमलाई परमेश्वरले बोलाउनु भयो, किन बोलाउनु भएको थियो होला? किन परमेश्वरलाई थाहा थिएन आदम कहाँ छ भनेर? कस्तो लाग्छ? थाहा थिएन होला परमेश्वरलाई आदम कहाँ छ भनिकन? थियो नि, अवश्य थाहा थियो, किनभने परमेश्वर चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई थाहा थियो आदम कहाँ छ, कस्तो अवस्थामा छ र आदम चाहिँ साँच्ची नै पापमा फसिसकेको छ भनिकन परमेश्वरलाई थाहा थियो। यद्यपि पनि परमेश्वरले बोलाउँदै हुनुहुन्थ्यो, ए आदम त कहाँ छस् भनिकन परमेश्वर खोज्दै हुनुहुन्थ्यो। किन होला भन्दा परमेश्वरले आदमलाई प्रेम गर्नुहुन्थ्यो र उहाँलाई चाहनुहुन्थ्यो, आदमलाई चाहनुहुन्थ्यो। अनि पावलले पनि यहाँ एउटा मजाको कुरा, परमेश्वर के चाहनुहुन्छ हाम्रो जीवनबाट, परमेश्वर के चाहनुहुन्छ हाम्रो भविष्यबाट, हामीले जिरहेको जीवनबाट भन्दाखेरि रोमीको 12 हामीले हेऱ्यौँ भने त्यहाँ यस्तो लेखिएको छ, पावलले लेख्नु भएको कुरा, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, मजाले ध्यान दिनुहोस् है, कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। परमेश्वरको चाहना यही हो, आफूलाई परमेश्वरमा ग्रहण गर्ने कुरा, आफूलाई परमेश्वरमा चाहना गर्ने कुरा। कि परमेश्वरमा ग्रहण गर्नु भनेको चाहिँ उहाँसँग समर्पित हुनु हो। तर यहाँ आदम भएन, भयो त? उसले के गर्यो भन्दा, प्रभु मतलब छैन तपाईँले भन्नुभएको कुरा छ त छैन, प्रभुलाई मतलब छैन, आदमलाई हवालाई मतलब छैन। अनि के गर्यो भन्दा, मलाई मतलब छैन तपाईँले दिनुभएको आज्ञालाई पालन गर्नको निम्ति, यसकारण म खान्छु भनेर टपक्क टिपेर खायो। परमेश्वरको जहिले पनि योजना के हो भन्दा आफ्नो सन्तान चाहिँ जहिले पनि आफूसँग रहनु। तर शैतानले छुटेर लग्यो। जब शैतानले छुटेर लगिसकेपछि परमेश्वरले बोलाउनु भयो। जब यहाँ पावलले पनि यही कुरा भन्दै हुनुहुन्छ कि तिमीहरूको जीवनलाई चाहिँ आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि आज परमेश्वर हामी जवानहरूलाई यही चाहनुहुन्छ कि उहाँमा समर्पित हुनको लागि। कसरी उहाँमा समर्पित हुनको लागि, कि कसरी समर्पित हुने त भन्दै गर्दा यहाँ लेखिएको छ आत्मिक रूपमा के हुन, ग्रहण योग्य हुने जिउँदो बलिदान भनेर लेखिएको छ। अब बलिदान कस्तो हुन्छ? हामी के बुझ्छौँ बलिदान भन्दै गर्दा? बलि भन्ने के बुझिन्छ?
सिधै मार्ने।
हजुर,
बलि भनेको सिधै मार्ने।
सिधै मार्ने। वाउ, सिधै मार्ने, सिधै एकदम राइट मैले वर्ड पाएको छु, सिधै मार्ने, नो मर्सी होइन, जेसुकै होस् मार्ने। बलि भन्नाले हामी मार्ने बुझ्छौँ। बलि भन्नाले के बुझ्छौँ भन्दा कसैको लागि है, कसैको लागि त्यत्तिकै चाहिँ बलि हुँदैन नि। त्यत्तिकै चाहिँ के हुन्छ? के हुन्छ त्यत्तिकै? हत्या हुन्छ, मृत्यु हुन्छ, हैन? हत्या पनि हुन्छ, मृत्यु पनि हुन्छ। बलि चाहिँ कसैको लागि मर्ने कुरा हो। अनि यहाँ पावलले भन्नुभएको कुरा चाहिँ के हो त भन्दा जिउँदो रूपमा आफूलाई जिउँदो रूपमा बलिदान। अब जिउँदो चाहिँ कसरी बलिदान हुने? कस्तो चाहिँ हुन्छ? नमरिकन त बलिदानै हुँदैन। कस्तो खालको पावल बाजे हुनुहुँदो रहेछ हौ, है? अब उहाँलाई कस्तो जिउँदो बलिदान चाहियो? उहाँले जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गर भनेर भन्नुभयो। अब पछाडि हेर्दाखेरि चाहिँ कस्तो खालको जिउँदो बलिदान रहेछ त भन्दा यस संसारको ढाँचामा नचल। हेर्नुहोस् है, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यही नै हो पावलले भन्नुभएको कुरा चाहिँ हाम्रो जिउँदो बलिदान। तपाईँ र म चाहिँ संसारको ढाँचामा नचल्नु पर्ने। हाम्रो थिम के थियो? हाम्रो थिम के छ? परमेश्वरको वचनमा पवित्रताको जीवन। 9लाई पुरै पढ्दा के थियो? तपाईँले एकजनाले भन्न सक्नुहुन्छ? या एकजनाले पढिदिनुहोस् न। मैले मात्रै पढेँ भने फेरि तपाईँहरू अप्ठ्यारो पर्छ होला। पढिदिनुहोस् त एकजनाले, के छ त्यहाँ? कसले छिटो पढ्ने? उसले भरे उब्रेको चोक्टा छ कि छैन त्यो चाहिँ भन्न सक्दिनँ। पाउनु हुन पनि सक्छ, पाउनु हुन पनि सक्नुहुन्छ। के होला? पढिदिनुहोस् त।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो।
तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो, तपाईँमा रहेर नै हो, र संसारको ढाँचामा नचलेर नै हो, नचलेर नै हो। जसरी मानिस संसारको ढाँचामा चल्छ भने उसले चाहिँ आफ्नो जवानीपनलाई असल तरिकाले राख्न सक्दैन, तर संसारको ढाँचामा जो चल्छ भने उसले चाहिँ आफ्नो जीवनलाई पवित्रताको जीवन जिउन सक्दैन। जब उसले पवित्रताको जीवन जिउँदैन नि, तब उसले परमेश्वरको वचनमा रहेको हुँदैन। जब मान्छे परमेश्वरको वचनमा रहन्छ भने परमेश्वरले आफै उसलाई पवित्रताको जीवन दिनुहुन्छ। अनि आज परमेश्वरले हामी यङ, हामी युवाहरूलाई यही चाहनुहुन्छ कि हामी जिउँदो बलिको रूपमा अर्पण हुनुपर्ने कुराहरू, हामी जिउँदो बलिको रूपमा अर्पण हुनुपर्ने कुराहरू। धेरैपल्ट हाम्रो जीवनमा हामीले जिउँदो बलि, परमेश्वरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु सक्दैनौँ। हाम्रो जीवनलाई पवित्रतामा ढाल्नु सक्दैनौँ, धार्मिकतामा ढाल्नु सक्दैनौँ, परिवर्तनको जीवन जिउन सक्दैनौँ र असल र ग्रहण योग्यको जीवन जिउन सक्दैनौँ भने हामी कहिले पनि जिउँदो बलिदान हुन सक्दैनौँ। अनि जिउँदो बलिदान हुनुको चाहिँ यहाँ एउटै छ कि संसारको ढाँचामा नचल। अब बुझ्न आवश्यक छ के होला संसारको ढाँचा, कस्तो होला संसारको ढाँचा, हामी के भनेर बुझ्छौँ होला संसारको ढाँचा? हामीलाई थाहा छ संसारको ढाँचाको विषयमा कि जो मानिस संसारिक कुरामा आफूलाई मग्न बनाउँदछ, जो मानिस परमेश्वरको वचन भन्दाखेरि संसारको कुरालाई उसले अँगाल्छ, त्यो व्यक्ति चाहिँ संसारिक विचारमा चलिरहेको हुन्छ। कलस्सीको पुस्तकमा छ नि, तिम्रो माथिका कुरालाई हेर र खोज भनिकन पावलले भन्नुभएको छ, जो चाहिँ स्वर्गमा हुनुहुन्छ। मैले हिजो भन्दै थिएँ नि, हामी चाहिँ कहाँ कहाँहरू हौँ? स्वर्गकाहरू हौँ। यदि हामी स्वर्गकाहरू हौँ भने हामीले माथिको कुरालाई खोज्नुपर्छ, जहाँ चाहिँ पवित्रता हुन्छ। आमेन। जहाँ चाहिँ पवित्रता हुन्छ, जहाँ पवित्रता हुँदैन त्यहाँ परमेश्वरको वचन हुँदैन, र जहाँ चाहिँ पवित्रता हुन्छ। आज धेरै हामी जवानहरू पवित्रताको जीवनबाट धेरै टाढा भएका छौँ। परमेश्वरलाई हामीले बेचिरहेका छौँ। हामी जिउँदो बलि, हामीले आफ्नो एउटा संसारिक कुराको लागि हामीले जिउँदो बलि दिनै सकेका छैनौँ, जिउँदो बलिको रूपमा अर्पण गर्नै सकेका छैनौँ। हामी सानो कुरामा परमेश्वरलाई बेची पठाउँछौँ। एउटा सुन्दर केटाको लागि हामी बेची पठाउँछौँ परमेश्वरलाई, एउटा सुन्दरी केटीको लागि हामी परमेश्वरलाई बेची पठाउँछौँ। म यहाँको अवस्था मलाई थाहा छैन तपाईँहरू कसरी रहनुभएको छ। पूर्वमा हामी धेरै हाम्रो जवानहरू संसारिक कुरामा फस्नु भएको छ। हाम्रो आदरणीय पास्टर बुवाले एकदमै विवाहको विषयमा हामीलाई असल तरिकाले बुझाउनु भएको छ, हामी कस्तो रहनुपर्छ भन्दा। धेरै जवानहरूले यो कुरा बुझेको छैन। एउटा छोटो अवधिले गर्दाखेरि, छोटो मनोरञ्जनले गर्दाखेरि आफ्नो जीवनलाई तहस नहस बनाएको छ, तहस नहस बनाएको छ। एकजना व्यक्ति छ नि, हिब्रू 12:16 एकजनाले पढिदिनुहोस् एकदमै छिटो, हामीसँग समय एकदमै थोरै छ।
पाठ गरिदिएँ। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
फेरि पनि पढिदिनुहोस् त, अलिक ठुलो छ, उठेर पढिदिनुहोस् न, रमाइलो हुन्छ।
कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार दियो, अधिकार बेचिदियो।
अधिकार बेचिदियो। यहाँ हामी के पाउँछौँ भने एसाव र को छ भन्दा याकुब छ। हेर्नुहोस् है, एसाव र याकुब छ। अनि एसाव र याकुब चाहिँ एक दिन, हेर्नुहोस् है, एक दिन याकुब चाहिँ सुरुवा पकाइरहेको थियो, सुरुवा भने खानेकुरा, एकदमै खानेकुरा पकाइरहेको थियो। अनि एसाव चाहिँ, हेर्नुहोस् है, यो तपाईँले पढ्नु भएको छ होला, एसाव चाहिँ जङ्गलमा गएर शिकार गरेर ऊ एकदमै हताश भएर आइरहेको थियो। कुद्दै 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 आयो। अनि याकुब चाहिँ पकाइरहेको छ। अनि पकाइराख्दाखेरि उसले के भन्यो भन्दा, हेर्नुहोस् है, यहाँ हामीले हेऱ्यौँ भने यहाँ 29बाट हेऱ्यौँ भने 25को, याकुब 25, उत्पत्ति 25:29मा एकपल्ट याकुब सुरुवा पकाइरहेको बेलामा मैदानबाट आएर उनले भोकाएको भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उसले एदोम पनि भनिन्थ्यो, उनलाई एदोम पनि भनिन्थ्यो भनेर लेखेको छ। यहाँ चाहिँ एसाव चाहिँ, हेर्नुहोस् है, यहाँ चाहिँ एसाव चाहिँ एकदम भोकाएर आएको छ, उसलाई एकदमै भोक लागेको छ। अनि भोक लागेको अवस्थामा ऊ जङ्गलबाट शिकार गरेर आउँदा उसले शिकार केही पनि पाएन। अनि पाइसकेपछि याकुब पकाइरहेको अवस्थामा याकुबले भन्छ, के भन्छ भन्दा, मलाई त्यो पाकेको कुरा दियो। याकुब छट्टु है, हेर्नुहोस् न, क्या छट्टु। याकुबले के भन्यो? याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। याकुबले के भन्यो भन्दा, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। ज्येष्ठ अधिकार चाहिँ यस्तो चिज हो, राजा खानदान हजुरलाई थाहा छ? थाहा छ नि होइन? राजा पनि छोराहरूमा जेठो छोरा चाहिँ राजा हुन्छ नि है, यही हो नि होइन? हामीलाई थाहा छ नि, यही जेठा छोरा नै राजा हुन्छ। जस्तै म राजा भएँ, त्यति योग्यको त छैन होइन, त्यस्तो खालको त। म राजा भएँ, मेरो दुईटा छोरा छन् भने जेठो छोरा चाहिँ म पछाडि राजा बन्ने अधिकार हुन्छ। यो चाहिँ के भन्दा त्यहाँको यहुदीहरूको के हो भन्दा, यहुदीहरूको चाहिँ यो चलन हो। जसरी हाम्रो धेरै चलन छ, हाम्रो आफ्नो चलन छ, हाम्रो आफ्नो रीतिरिवाज छ, हाम्रो आफ्नो वेशभूषा छ, हाम्रो आफ्नो भाषा छ। अनि यसकारण हाम्रो धेरै रीतिरिवाज छ। तिनीहरूको समयमा याकुबले पनि भने, मलाई ज्येष्ठ अधिकार बेच्नुहोस्। अनि एसावले भने, म त मर्नै आँटेँ, अब मलाई यो ज्येष्ठ अधिकारको के काम? यहाँ याकुबले भोकको सुरमा आफ्नो ज्येष्ठ अधिकार बेच्दैछ। के को सुरमा? भोकको सुरमा। याकुबले आफ्नो भोकको सुरमा आफ्नो ज्येष्ठ अधिकार बेच्दैछ। अनि याकुबले भोकको सुरमा किन उसले चाहिँ खाना चाहियो भन्दाखेरि चाहिँ याकुबलाई चाहिँ भोक लागेको थियो, उसको शरीर एकदमै कमजोर भएको थियो। अनि कमजोर हुँदाखेरि चाहिँ उसलाई खानाको आवश्यकता थियो र उसले त्यो भोकको सुरमा चाहिँ उसले मलाई यो ज्येष्ठ अधिकारको केही पनि मतलब छैन, मलाई चाहिँ खाना देऊ भनिकन उसले के गर्दैछ भन्दा आफ्नो ज्येष्ठ अधिकारको भ्यालु गरेको छैन, मतलब गरेको छैन। तर वास्तवमा नि याकुब चाहिँ मूर्ख, याकुब र एसाव चाहिँ मूर्ख देखिएको छ यहाँ, किनभने उसले एक सागको लागि आफ्नो पूर्ण ज्येष्ठ अधिकार बेच्दैछ।
आफ्नो पूर्ण ज्येष्ठ अधिकार बेच्दैछ। अनि जब याकुबले आफ्नो पूर्ण ज्येष्ठ अधिकार, एसावले आफ्नो पूर्ण ज्येष्ठ अधिकार बेच्दैछ भने यस कारण पावलले अघिको पुस्तकमा, हिब्रूको पुस्तकमा के भनेछ भने याकुब चाहिँ दुराचारी र अधर्मी हो भनेर पाउँदछ। उसले आफ्नो एक छाकको लागि उसले के गर्यो भन्दा आफ्नो परिचय बेच्यो, आफ्नो अधिकार बेच्यो। के को लागि? एक छाकको लागि। आफ्नो भविष्य बेच्यो उसले, आफ्नो अधीन बेच्यो उसले। के को लागि? एक छाकको लागि। उसले आफ्नो अभिषेक बेच्यो। के को लागि? एक छाकको लागि। यसकारण पावलले भन्नुहुन्छ एसाव चाहिँ दुराचारी हो भनिकन। फेरि यहाँ हेर्नु भने फेरि पनि याकुबले सोच्छन् क्या, याकुबले सोच्छन् भने फेरि पछाडि के काम भन्यो भन्छ भने याकुबले फेरि भने पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई चाहिँ उसले फेरि यो हतारमा लिएको डिसिजन होइन। हेर्नुहोस् है, एसावले हतारमा लिएको डिसिजन होइन, यो उसको हतारको निर्णय होइन। उसले सोचेरै फेरि भन्यो, तपाईँ चाहिँ कसम खाएर भन्नुहोस्, प्रतिज्ञा गर्नुहोस् भन्दा अरे बाबा सोच्नुपर्ने कुरा हो नि। एकचोटि एसावले यो त मेरो ज्येष्ठ अधिकार हो, यो त मेरो अधीन हो, यो त मेरो चिनारी हो भनेर सोच्नुपर्ने नि। उसले सोचेन। उसले एक छाकको लागि, आफ्नो शरीरको अभिलाषाको लागि के गर्यो भन्दा उसले ज्येष्ठ अधिकार बेच्यो, ज्येष्ठ अधिकार बेच्यो। उसले के भन्छ, म त मर्नै आँटेँ होइन, अब मलाई यो अधिकारको के काम, मलाई यसको मतलबै छैन। के भन्दैछ, मलाई यसको मतलब छैन, मलाई मेरो भविष्यको मतलब छैन, मलाई मेरो चिनारीको मतलब छैन, मलाई मेरो अभिषेकको मतलब छैन, मलाई मेरो स्थानको मतलब छैन भनेर याकुबले फेरि पनि भनिरहेछ, दोस्रोचोटि पनि। आज हामी धेरैपल्ट हामी जवानहरू हामी हाम्रो अधिकारलाई बेचिरहेका छौँ शरीरको अभिलाषाको लागि। हामी हाम्रो अभिषेकलाई बेचिरहेका छौँ शरीरको अभिलाषाको लागि। हामी फेरि पनि त्यही प्रभु येशू ख्रीष्टलाई बेचिरहेका छौँ जसरी कसले बेच्यो तपाईँहरूलाई थाहा छ? होइन, प्रभु येशू ख्रीष्टलाई एसावले बेचेन, यहूदा इस्करियोतीले बेच्यो। कतिमा बेच्यो? कति कति चाँदीका कति सिक्कामा? ठिक छ। यहूदा इस्करियोतीले प्रभु येशू ख्रीष्टलाई बेच्यो। धेरैपल्ट हामी जवानहरूले परमेश्वरलाई हरेक समयमा आफ्नो अभिलाषाको लागि हामी बेचिरहेका छौँ। कुनै एउटा सांसारिक व्यक्तिको लागि, छोटो मनोरञ्जनको लागि हामीले हाम्रो परमेश्वरलाई बेचिरहेका हुन्छौँ। हामी बलि दिन सक्दैनौँ। यसकारण पावलले भन्छ तिमीहरूलाई जिउँदो बलिको आवश्यकता छ। प्रभु यही चाहनुहुन्छ, प्रभु यही चाहनुहुन्छ कि तपाईँ र म जिउँदो बलिदान दिएको कुरा आज संसारमा यङ स्टारहरू चर्चमा भेट्टाइँदैन। आजको मण्डलीहरूमा, नेपालको कुरा गर्दैछु, आज नेपालको मण्डलीहरूमा हात जोड्नुपर्छ, जवान सङ्गति बस्दिनुहोस् न। हप्ता दिन अगाडि मैले भोगेको कुरा, बस्दिनुहोस् न जवान सङ्गति, हात जोड्नुपर्छ। आज हामी धेरै धेरै कुरा हामी परमेश्वरलाई बेचिरहेका हुन्छौँ हाम्रो शरीरको अभिलाषाको लागि, प्रेमको लागि। यसकारण म यही उत्साह दिन चाहन्छु कि हामी के गरिरहेका छौँ हामी हाम्रो अभिषेकलाई। परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो सन्तानहरू हौ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र भएका छौ, मेरो रगतले तिमीहरू धोइएका छौ भनिकन परमेश्वर भन्नुहुन्छ। तर आज हामी धेरै जवानहरू त्यो पवित्रतालाई हामीले बेचिरहेका छौँ, त्यो पवित्रतालाई हामीले साटिरहेका छौँ, जुन चाहिँ हाम्रो शरीरको अभिलाषा हो, जुन चाहिँ हाम्रो इच्छा र चाहना शरीरमा रौन्जेलको कुरा हो। एकचोटि सोच्नुहोस्, तपाईँले के प्रभुलाई बेच्नु भएको छ? नभन्नुहोस्।
अरूलाई, तर आफूले आफूलाई सोच्नुहोस्। कुनै ठाउँमा तपाईँले बेच्नु भएको छ प्रभुलाई? कम्प्रोमाइज गर्नुभएको छ संसारसँग, संसारको साथीसँग? परमेश्वरको वचनले भन्छ, संसारमा एउटै जुवामा ननारिऊ। नारिनु भएको छ? नारिनु भएको छ भने तपाईँले प्रभुलाई बेच्दै हुनुहुन्छ, म प्रभुलाई बेच्दैछु। हाम्रो संसारिक, हामी अधर्मी भइरहेका छौँ, हामी दुराचारी भइरहेका छौँ, हामी व्यभिचारी भइरहेका छौँ। हामी कस्तो अवस्थामा छौँ तपाईँ अनि प्रभु जान्नुहुन्छ। म जान्दिनँ, म जान्दिनँ, म तपाईँहरूको विषयमा म जान्दिनँ, किनभने प्रभु तपाईँलाई जान्नुहुन्छ, भित्रबाट तपाईँलाई चिन्नुहुन्छ। थाहा छ, जब यहूदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई बेच्यो, चाँदीका सिक्कामा प्रभु येशू ख्रीष्टलाई बेच्यो, के प्रभुलाई थाहा थियो? थाहा थियो नि, प्रभुलाई थाहा थियो। प्रभु कति प्रेमिलो, त्यत्रो हुन्जेलसम्म आएर चुम्बन गर्यो भनेर लेखिएको छ। चुम्बन गरुन्जेलसम्म प्रभु येशू ख्रीष्टले माया गरिराख्नु भएको थियो क्या, माया गरिराख्नु भएको थियो। त्यो त यहूदा इस्करियोतले बुझेन, परमेश्वरका प्रेमलाई उसले बुझेन। उसले आफ्नो परमेश्वरसँग ऊ रहेको थिएन होला, परमेश्वरसँग उसले के गरेको थियो? रहेको थियो, अचम्मको काम देखेको थियो, प्रभुले अचम्मको काम गर्नुभएको कुरा देखेको थियो, यद्यपि पनि उसले प्रभुलाई बेचेको छ। आज धेरैपल्ट हामी जवानहरू हामी बेच्छौँ, कसलाई भन्दा परमेश्वरलाई, सांसारिक साथीको लागि। कतिजना प्रेममा हुनुहुन्छ होला, हाम्रो चर्चेसतिर फेसनै भइरहेछ, गर्लफ्रेन्ड बनाउने, ओके नो प्रब्लम, सांसारिक व्यक्तिहरूसँग चर्चमा आऊ न, चर्चमा बसौँ भन्दा पनि उनीहरू मान्दैनन्, मेरो त काम छ भन्छन्। प्रभुलाई त एउटा अप्सनमा राखेको छ क्या, अप्सनमा प्रभुलाई। उनीहरूले हिजोको हाम्रो परिचय उनीहरूले बिर्सेका छन् र हामीले आफ्नो परिचयलाई बिर्सिकन अनि हामी परमेश्वरलाई बेचिरहेका छौँ, प्रभु येशू ख्रीष्टलाई बेचिरहेका छौँ, आफ्नो स्ट्यान्डर्डलाई बेचेर परमेश्वरले दिनुभएको प्रेमलाई हामीले भुलिकन सांसारिक कुरामा गइरहेका छौँ, जुन चाहिँ परमेश्वर पिताले दिन चाहनुहुन्छ, उहाँलाई बेचिरहेका छौँ। एकजना बालक भन्दा यङ केटा क्लास पढिरहेको, एकदम पढिरहेको अवस्थामा बाबाले भन्नुभयो, छोरा तिमी पढ, तिमी पढ, तिमी जब फर्स्ट हुन्छौ होइन, तिमी फर्स्ट हुन्छौ भने, एसई अहिलेको लिङ्ग है, फर्स्ट हुन्छौ भने म तिमीलाई बाइक किनिदिन्छु है। बाइक मनपर्छ नि हामीलाई नि, मनपर्छ, मलाई त झन् धेरै मनपर्छ, त्यही भएर किनिहालेको छु मैले पनि। मलाई पनि बाइक मनपर्छ, स्कुटी मनपर्छ कि बाइकै मनपर्छ? मनपर्छ हामीलाई, हाम्रो साधन मनपर्छ। अनि उसलाई पनि ओहो बाबाले मलाई के गर्दै हुनुहुन्छ, बाइक किनिदिनुहुन्छ भनिकन उसले दिनरात मिहिनेत गर्छ क्या, दिनरात। अब म घरिघरि त सुत्दाखेरि पनि पुरा बाइकमा गर्लफ्रेन्डलाई घुमाइरहेको हो, हावा उडिरहेको हो, म एकदमै रमाइलो तरिकाले हिँडिरहेको देख्दै गर्दा झनक्क उठ्छ, ओहो बाइक, किताब निकाल्छ, सर सर सर, फेरि उठ्छ, पढ्छ, एकदमै मेहनत गर्छ, एकदमै मेहनत गर्छ। अब बाबाले मलाई बाइक किन्नुहुन्छ, अब बाबा पनि गमक्क मेरो छोरा पढ्दैछ, मेरो छोरा असल हुँदैछ भनिकन बाबाले पनि त्यही अनुसारको उसलाई उत्साह दिइराख्नु भएको हुन्छ। अनि एक दिन जब ऊ स्कुलको रिजल्ट लिन जान्छ, अनि रिजल्ट लिनु जाँदाखेरि त्यो छोरा चाहिँ फर्स्ट हुन्छ। जब ऊ फर्स्ट हुन्छ, केही सोच्दैन, कुद्दै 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 घरमा आउँछ, बाबा म फर्स्टमा, हेर्नुहोस् यो मेरो रिजल्ट, मलाई अब बाइक दिनुहोस्, तपाईँले बाइक दिन्छु भन्नुभएको छ, खोइ त मेरो बाइक भन्दा एकदमै उत्साहित, अब कहाँ छ खोज्छ, हो घरमा आँगनमा जान्छ, छैन त बाइकै छैन, अरे होइन बुढो ढाँट्ने हो क्या हो, रिस उठ्छ, खोइ त मेरो बाइक छैन, खै मेरो बाइक, मलाई तपाईँले प्रतिज्ञा गर्नुभएको थियो कि तपाईँले मलाई बाइक दिनुहुन्छ भनिकन, र त म राति राति नसुतिकन पनि पढेँ, खोइ त। ठिक छ, हतार नगर न, हतार नगर, म तिमीलाई बाइक दिइहाल्छु नि, हतार नगर। अनि एकचोटि बाबाले ल ठिक छ भनेर बाहिरबाट भित्रबाट ल्याएर मलाई एउटा कालो बेरियर चेन भएको ल्याएर एउटा बाइबल दिनुभयो। तिम्रो गिफ्ट यो हो भनेर दिनुभयो। ती रिसायो, यो बाबा तपाईँ कस्तो पागल हो तपाईँ, तपाईँले मलाई बाइक दिन्छु भनेको, अब यो कालो ब्यागमा के बाइबल दिएको, मसँग बाइबल छैन होला, मलाई तपाईँको बाइक पनि चाहिँदैन, तपाईँको बाइबल पनि चाहिँदैन, म तपाईँ पनि चाहिँदैन भनेर त्यसैखेर नै त्यो छोरा निक्लेर हिँड्छ। म एक दिन ठुलो मान्छे हो भन्छु र आफै बाइक कुदाएर आउँछु अनि तपाईँलाई म देखाउँछु भनिकन ऊ निक्लेर हिँड्छ। अनि निक्लेर हिँडिसकिसकेपछि ऊ जान्छ, पैसा कमाउँछ, हो दिनरात मेहनत गर्छ, इख छ नि त बुढोको होइन, बुढोले मलाई एउटा बाइक पनि दिएन यार, छ्या है, एउटा बाइक पनि दिएन मलाई बुढोले। अब यङको भाषा होइन, के भाषा, हाम्रोमा त बुढो चल्छ, सुड्डो चल्छ, डाँसु चल्छ, कतिजनालाई थाहा छ कि छैन यो टर्नहरू, यो चाहिँ यङ स्टारहरूको टर्न हो, सुड्डो डाँसु है बुढो ए भन्ने हुन्छ। मलाई त दिएन यार, म जान्छु भनेर ऊ जान्छ, धेरै दुःख गर्छ, पैसा कमाउँछ। अनि एक दिन उसको याद आउँछ, बाबा, अरे बाबा के भयो होला, जे भए पनि आफ्नो पिता त हो होइन। अनि एक दिन यत्रो बोरामा खाँदी खाँदी पैसा लिएर आउँछ बाबालाई, म अब कारमा किनेर लिएर आउँदै गर्छ। आउँदाखेरि घर देख्छ, घर पुरानो भइसकेको छ, सबैतिर के भइरहेको छ भन्दा झारहरू उम्रिरहेको छ, ढोका ढेप्किरहेको छ। अब के भयो होला, बाबा हुनुहुन्छ कस्तो भयो होला। अनि म बिस्तारै आउँछ, यताउता झारहरू पन्साउँदै आउँछ, पन्साउँदै आउँछ नि यसो ढोका खोल्छ, ढोका खोल्दाखेरि सबै के भइरहेको हुन्छ भन्दा जालीहरू लागिरहेको हुन्छ, त्यो माकुराले जाली लागेको हुन्छ। अनि बाबा भन्छ, तपाईँ कहाँ हुनुहुन्छ बाबा, म आएँ हेर्नुहोस् त, म आएँ। सायद उसले बिर्सिसक्यो होइन बाबासँगको रिस, म आएँ हेर्नुहोस् त तपाईँ कहाँ हुनुहुन्छ बाबा, तपाईँ कहाँ हुनुहुन्छ, म आएँ भन्दै आउँछ। आउँदै गर्दा यता खोज्छ उता खोज्छ, यता खोज्छ उता खोज्छ, उसले आफ्नो बाबालाई भेटाउँदैन। तर उसले फालेको त्यो कालो बुक, चेन लागेको बुकलाई भेटाउँछ। अनि बुकलाई भेटाउनको लागि त्यो बुक भएको ठाउँमा जान्छ, त्यो बाइबल भनौँ न, बाइबल भएको ठाउँमा जान्छ। अनि बाइबल भएको ठाउँबाट उसले जब चेन खोल्छ, चेनभित्र चाहिँ उसले बाइकको चाबी पाउँछ। उसले आफ्नो पिताको हृदयलाई कहिले पनि बुझ्न सकेन। त्यो छोराले कहिले कहिले पनि बुझ्न सकेन आफ्नो पिताको हृदयलाई। यस कारण उसले आफ्नो पिता पनि गुमाउँछ, पिताबाट पाउने प्रेम पनि गुमाउँछ। तर बाबाले चाहिँ जहिले पनि उसको इच्छा पुरा गरिदिनु भएको थियो, उसको चाहना पुरा गरिदिनु भएको थियो। तर उसले कहिले पनि आफ्नो पिताको इच्छालाई बुझेन। तपाईँ र म अनन्तता स्वर्गको हौँ भनेर प्रभुले भनिसक्नु भएको छ। स्वर्गबाट त उहाँको सबैभन्दा बहुमूल्य कुरा तपाईँले दिइसक्नु भएको छ, हामीलाई दिइसक्नु भएको छ प्रभुले। तर अझै पनि हामी बुझ्दैनौँ पिताको हृदयलाई, अनि हामी संसारिकको पछि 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 दौडिन्छौँ, अनि हामी गुमाइपठाउँछौँ आफ्नो अस्तित्वलाई, अनि हामी गुमाइपठाउँछौँ आफ्नो अस्तित्वलाई। त्यसले आफ्नो बुबालाई कहिले पनि बुझेन। उसले त सायद त्यो बाइकको चाबी त्यो बाइबलको चेन खोलेको थियो होला, सायद उसले पाउँथ्यो, कति आनन्द ऊ अझ पढ्थ्यो होला, बाबासँग रमाउँथ्यो होला, आनन्द हुन्थ्यो होला आफ्नो पितासँग। अब कहाँ जानुभयो के उसलाई थाहा छैन। उसले आफ्नो पिता गुमाउँछ, आफ्नो के गुमाउँछ। जब हाम्रो पितालाई गुमाउँछौँ नि, जब हाम्रो आफ्नै शारीरिक कुरामा कुरा, जब हाम्रो पितालाई गुमाउँछौँ भने हामी एउटा सेक्योर कुरालाई हामी गुमाइरहेका हुन्छ। मलाई मेरो बाबाको नजिक बस्दा मलाई केहीको डर हुँदैन, केहीको डर हुँदैन मलाई। मेरो बाबा मसँग हुनुहुन्छ भने मलाई केहीको डर हुँदैन, म निर्धक्क हुन्छु। पिता बाबा आमा चाहिँ संसारमा हेर्दाखेरि बाबा आमा चाहिँ हाम्रो के हुनुहुन्छ भन्दा उहाँ चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। बाबा आमा चाहिँ हाम्रो सुरक्षा हुनुहुन्छ। उसले त्यो कुरा महसुस गर्न पाएन, आफ्नै दुःख गरेर ऊ आफ्नै कुरा गरेर ऊ घमण्डले गर्दाखेरि आफ्नो पितालाई गुमाए। अब उसलाई त्यो बाइकको के खाँचो छ र? छैन।
किनभने उसँग त धेरै सम्पत्ति छ, तर एउटै कुरा उसले के गुमायो भने होइन, सम्पूर्ण कुरामा शिक्षित, होइन, एकदमै राम्रो राजा बन्नुपर्ने त्यो खालको राजा, राजा बन्नको लागि ओहो सबैजना हेर्नुहोस् है, सबैजना राजा बन्नको लागि ठुलो ठुलो ज्ञान भएको, एकदमै पढेको शिक्षित मान्छेहरू चाहिँ राजा बन्नको लागि गए। अनि सबैजनालाई छानेपछि अब सबैजना हेरिरहेछ कि अब मलाई पो छान्नुहुन्छ होला होइन, राजा अब म पो राजा हुने हो कि, आफूले आफूलाई यता हेर्छन्, उसलाई हेर्छन्, ओहो योभन्दा त म राम्रै छु होइन, यता हेर्छन्, अरे यसको त अब यो पनि राम्रो छैन, राजा हुने योग्यको त म छु भनेर सबैले आफूले आफूलाई हेर्दैछन्। त राजाले सबैजनालाई भेला गरिकन अनि राजाले के गर्नुभयो भन्दा दुईटा फल, त्यो बिउ दिनुभयो क्या, दाना के भन्छ त्यसलाई, सिडलाई के भन्ने, बिउ, दुईटा बिउ दिनुभयो। दुईटा बिउ दिइसकेपछि यो बिउ जसले लगेर रोप्छ र सबैभन्दा ठुलो फल फलाएर ल्याउँछ त्यो चाहिँ के हुनेछ, राजा हुनेछ। कस्तो खालको राजा होला यो, त्यो फल पो लगेर रोप्नु पर्ने, बिउ पो लगेर रोप्नु पर्ने भयो। अनि राजा त्यस्तो भइसकेपछि सबैजना ल ठिक छ भनेर जान्छन्। त्यहाँ एकजना यङ केटा पनि हुन्छ। अनि यङ केटाले ल त्यो पनि लिएर जान्छ, लगेर लगेपछि अनि आमालाई भन्छ, आमा आमा अब म पनि राजा बन्छु। सानो है, सानो गरिबको छोरा, सानो एकदमै निम्न वर्गको छोरा, आमा अब म पनि राजा बन्छु भन्दा बनिस् राजा, यस्तो राजा कस्ता कस्ता राजा बनाएका छन्, तँ आइस यहाँ राजा बन्नु। होइन आमा होइन, म पनि राजा बन्छु। हेर्नुहोस् त, राजाले भन्नुभएको छ यो फल, यो बिउ चाहिँ जब रोप्छु अनि रोपिसकेपछि चाहिँ यसले सबैभन्दा ठुलो फल दियो भने चाहिँ म राजा बन्छु। ए हो र, आमा पनि आशा भयो, ल त्यसो भने रोपौँ न त भनेर अब आमा छोरा मिलेर है अब बारीमा गएर एकदमै मलिलो माटो, हामीलाई थाहा छ है, हामी यहाँ धेरैजना खेती गर्छौँ, मलिलो माटोहरू ल्याएर राखेर उयो गरेर वरिपरि बारहरू ल्याएर दुईवटा बिउ रोप्छन्। रोपिसकेपछि अब यङ केटा भरे पनि जान्छ, हेर्छ अब कहिले राजा बन्ने होइन, अब कहिले फल्छ र राजा बन्ने। हामीलाई पिकनिक जानु छ भने, जन्ती जानु छ भने रातभरि निन्द्रा लाग्छ, आम्मामा के लाउने होला है, अब ऐना कति हेर्नु होइन, के लाउने के गर्ने कसो गर्ने, हामीलाई एकदमै उत्साह हुन्छ नि, के लाउने कसो गर्ने कस्तो गर्ने भनेर एकदमै उत्साह हुन्छ, हामीलाई रातभरि निन्द्रा लाग्दैन। त्यसरी नै ऊ हरेक समय जान्छ, हेर्छ वरिपरि, त्यहाँ राति जान्छ, पानी हाल्छ, मलहरू हाल्छ। एक दिन भयो खोइ उम्रिँदैन सायद, अनि आमा खोइ केही हुँदैन त, यहाँ त फल्दैन त। अनि अर्को दिन जान्छ, हप्ता दिन बित्यो, केही हुँदैन। छिमेकीमा हेर्छ उम्रिसक्यो, सानो सानो भइसक्यो, ला मेरो त केही हुँदैन। आमा के भयो, हाम्रो चाहिँ खप्परै यस्तो हो, हामीले यति दुःख गर्छौँ, यति मेहनत गर्छौँ, हाम्रो बिउ त उम्रिँदै उम्रिँदैन त, हाम्रो छिमेकीको हेर्नुहोस् न यति राम्रो भइसकिसक्यो, हाम्रो चाहिँ के हो यस्तो। फेरि जान्छ कोट्याएर हेर्छ, जस्ताको तस्तै छ, सायद मल पुगेन होला। फेरि आमा छोरा घचाङ र उसुम गर्दै फेरि मल हाल्छन्, पानी हाल्छन्। 2 हप्ता बित्यो, 3 हप्ता बित्यो, फल फलेन। छिमेकीहरूको ठुल्ठुलो लाग्न थालिसक्यो, उसको फल फलेन। के गर्ने? आफै मरमरिन्छ, ला के होला के होला, मेरो चाहिँ किन यस्तो, म मात्रै किन यस्तो। अनि सबैजनाले ठुल्ठुलो फल बोके, उसकोले चाहिँ केही पनि बोकेन। नबोकिसकेपछि उसले त्यही जेमा रोपेको थियो त्यो सानो गमलामा त्यही लियो। अनि सबैजना हो यत्रो यत्रो के भन्छ फर्सीहरू, अब के के थियो होइन, बिउ के के को दिएको थियो, फर्सीहरू यत्रो फर्सी बोकेर ठस ठस भन्दै जाँदैछन्। के भन्नु, राजा बन्नु। यत्रो फर्सीहरू बोकेर कसैले लौका हो आमामा निकै जाँदैछन्। अर्कोले अरे यो पो भन्छ है क्या हो भन्छ, यता हेर्छ उता हेर्छ, एक आपसमा हेर्दैछन्, अब के भन्नु गयो राजा भन्नु। बिचरा त्यो सानो भाइ यङ केटा गमलामा त्यही माटोमाथि दुईटा के राखेर बिउ राखेर न्याउरो अनुहार बनाएर हिँड्दै थियो। सबैजना हेर्थे, हाँस्थे, खिल्ली गर्थे, कस्तो खालको होला यो त, यो कस्तो खालको है, गरिबको खोइ के भन्छ नि, गरिबको खोइ के हुँदैन, खप्परमै लेखेको हुँदैन भन्ने हुन्छ नि हाम्रो कतिपल्ट हाम्रो भाषा छ नि। त्यो भएर उनीहरू जान्छन् सबैजना हो आमामा राजा बनिनेको लागि यत्रो ठुलो ठुलो लिएर जाँदैछन्, लिएर जान्छन्। अब राजा टक्क अगाडि बस्नु भएको छ। अब त्यहाँबाट के हुँदैछ भन्दा एकजना राजा चुनिँदैछ। सबैजना म राजा बन्छु होला, मेरो ठुलो छ, ऊ राजा बन्छ होला, उसको राम्रो छ, उसको राम्रो फल छ, आमामा उसको त कत्रो ठुलो।
फर्सी लौका के छ उनीहरूसँग फलेको कुरा लिएर गए। सबैजना लाइनमा बसे। लाइनमा बसिसके पछाडि सबैजनाले देखाउँदै आए। एकजना आयो, बोक्दै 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 आएर देखायो, राजा मैले यत्रो ठुलो फलाएर ल्याएँ, ल तिमी उता बस। पालै पिलो पालै पिलो चाहिँ के हुँदै गयो भन्दा राजा भएको अगाडि पालै पिलो जाँदै गर्दाखेरि चाहिँ उनीहरूले के गर्यो भन्दा राजाले ल तिमी यता बस, अब यहाँ बिस्तारै चुनिन्छ भन्दा बिचरा त्यो जवान मान्छे चाहिँ के गर्यो, निहुरेर बसिरहेको छ, केही छैन उसँग। सबै मान्छेले हेर्छन्, गिल्ला गर्छन्, सबै मान्छेले भन्छन् ओहो यो त केही पनि होइन रहेछ भनिकन। अनि लास्टमा गइसकेपछि उसको पालो आउँछ अनि ऊ जान्छ। गइसकिसके पछाडि राजालाई अब राजा को बन्दैछ थाहा भइसक्यो, अब उसलाई त राजा बन्ने नै केही छैन, अब बन्छु कि बन्दिनँ। अनि गएछ, अनि खोइ त तिम्रो, खोइ तिमीले त केही फलाएर ल्याएनछौ, के भयो भन्दा राजा मैले यसलाई मल पनि लाएँ, यसको म कति चौकीदार पनि बसेँ, अरूले खाइदिन्छ कि भनिकन चराचुरुङ्गीले म धेरै गरेँ, पानी पनि हालेँ, हरेक कुरा गरेँ, तर मैले यसमा फल फलाउन सकिनँ भन्यो भने उनीहरू फर्केर अर्को बाटो अब छैन उसको त केही पनि। अनि उनीहरू उता जान्छन्। अब त्यहाँ के हुँदैछ, अब को राजा बन्ने, हेर्नुहोस् है, को राजा बन्ने होला। सबैजना उयो भइरहेछन् हो, गमक्क परिरहेछन्, यत्रो यत्रो छाती बनाएर बसिरहेका छन्, अब राजा बनिन पाइने भयो भनेर। तर त्यो मान्छे निहुरेर जाँदै गर्दा सबैजना हाँसिरहेका थिए। अनि हाँस्दै गर्दा चाहिँ राजाले चाहिँ त्यो व्यक्तिलाई रोक्नुभयो, तिमी रोक त भनेर भन्नुभयो। अब म यहाँ राजा एनाउन्स गर्दैछु भन्दा आजको अब यो सबै कुराबाट राजा हामीले चुनेका छौँ, जो चाहिँ व्यक्ति हुनुहुन्छ ऊ चाहिँ उहाँ हुनुहुन्छ भनिकन त्यो एउटा जुन व्यक्तिले फल फलाएको थिएन त्यो व्यक्तिलाई राजा कहलायो। सबैजना चकित भयो, के होला, उसलाई पो राजा बनाइएछ त भन्नुभन्दा नि कसरी चाहिँ ऊ राजा हुन सक्छ, किनभने हामीले फल फलाएर ल्याएका छौँ भन्दा राजाले के भन्यो भन्नुभन्दा मैले तिमीलाई बिउ त दिएको थिएँ, तर त्यो बिउ चाहिँ उसिनेर दिएको थिएँ। उसिनेको बिउ के हुन्छ? कहिले पनि उम्रिँदैन। राजाले इमान्दारिता चेक गर्दै हुनुहुन्थ्यो, उसको इमान्दारलाई हेर्दै हुनुहुन्थ्यो। अनि त्यो मान्छे राजा भयो। अनि उसले एउटा असल के पायो भन्दा राज्य चलाउने व्यक्ति हो जो चाहिँ इमान्दार थियो, जो चाहिँ इमान्दार थियो। किन राजालाई सुरुमै थाहा थियो यो चाहिँ राजा हुँदैछ भनिकन। मलाई थाहा छैन तपाईँहरू कुन हृदय लिएर आउँदै हुनुहुन्छ, परमेश्वरको पवित्र जीवन जिएर या अपवित्रतामा आउँदै हुनुहुन्छ। तपाईँ के चुरोट बिडी खाँदै हुनुहुन्छ, खैनी खाँदै हुनुहुन्छ, जाँडरक्सी खाँदै हुनुहुन्छ, त्यो मलाई थाहा छैन। तपाईँले परमेश्वरलाई केमा बेच्दै हुनुहुन्छ? एक खिली चुरोटमा पुङ पुङ उडाउँदै बेच्नु भएको छ परमेश्वरलाई? एक बटुका जाँडमा बेच्नु भएको छ परमेश्वरलाई? बेच्नु भएको छ? त्यो चाहिँ परमेश्वरलाई थाहा छ। भन्नुहुन्छ होला थाहा छैन, होइन? प्रभुलाई त थाहा छैन। ए तपाईँहरूलाई अब यहाँ कसैलाई थाहा छैन नि, तर प्रभुलाई थाहा छ तपाईँ यो पवित्रताको जीवन जिउँदै हुनुहुन्छ या छैन। यदि तपाईँ पवित्रताको जीवन जिउनु भएको छैन भने तपाईँ परमेश्वरको वचनमा हुनुहुन्न, पवित्रताको कुरामा हुनुहुन्न। तपाईँले के परमेश्वरलाई एक खिली खैनीमा तपाईँले बेचिराख्नु भएको छ, एउटा सिगरेटमा बेचिराख्नु भएको छ, या संसारिक गर्लफ्रेन्ड वा बोयफ्रेन्डमा बेचिराख्नु भएको छ? बेचिराख्नु भएको छ भने खबरदार, जसरी यहूदा इस्करियोती मरेको थियो हाम्रो अन्त्य पनि त्यसरी नै हुन्छ। किनभने अप्सन छैन हामीमा। जसरी यहूदा इस्करियोती ऊ मरेको थियो, हाम्रो पनि अन्त्य त्यसरी नै चाहिँ। किनभने परमेश्वर चाहिँ ख्याल ठटाको परमेश्वर हुनुहुन्न, हामी खेलाची गर्ने परमेश्वर हुनुहुन्न। अहिलेको समयमा हो यहाँ पुरै रुँदै आउने अनि हामी पुरै पश्चाताप गर्ने, तर भरे गएर चाहिँ फेरि हामी त्यही बाटोमा हिँड्ने परमेश्वर ख्याल ठटाको परमेश्वर हुनुहुन्न। उहाँ होलाई हो भन्नुहुन्छ, होइनलाई होइन भन्नुहुन्छ। थाहा छ परमेश्वरलाई तपाईँ कहाँ हुनुहुन्छ। जसरी राजालाई थाहा थियो कुन चाहिँ राजा बन्छ भनिकन, त्यसरी नै परमेश्वरलाई थाहा छ तपाईँ यहाँ बस्दै गरेको व्यक्तिलाई थाहा छ तपाईँले परमेश्वरलाई बेचिराख्नु भएको छ कि छैन? तपाईँले परमेश्वरलाई बेचिराख्नु भएको छैन? हामी एकचोटि फर्क्यौँ प्रभुसँग। कहाँ हुनुहुन्छ तपाईँ? प्रभु बोलाउँदै हुनुहुन्छ, ए छोरा, त कहाँ छस् भनिकन आइज, मेरो वचनमा हिँड, मेरो वचनमा धारण गर, किनभने मेरो वचनले नै जब तिमीहरू रहन्छौ भने पवित्रताको जीवन तिमीहरू जिउँछौ। अनि पवित्रताको जीवनले चाहिँ परमेश्वरलाई देखाउँछ। पवित्रताको जीवनले चाहिँ परमेश्वरलाई देखाउँछ। जब हामी पवित्रताको जीवन जिउँछौँ भने परमेश्वरलाई हामी देखाउँछौँ संसारमा। परमेश्वरलाई देखाउँछौँ। आज हामी कहाँ छौँ? हामी कस्तो अवस्थामा छौँ? म यो भन्दिनँ तपाईँ अगाडि आउनुहोस् या तपाईँ यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस्, उयो गर्नुहोस्, म भन्दिनँ। तपाईँलाई थाहा छ, प्रभुलाई थाहा छ, प्रभुलाई थाहा छ तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। यो समय चाहिँ हामी प्रभुसँग कुरा गर्ने समय। प्रभु, म यहाँ छु, म यहाँ छु प्रभु, म यहाँ छु। मैले तपाईँलाई धेरै कुरामा बेचेँ, मैले तपाईँलाई हरेक कुरामा मैले मोलेँ, मैले हरेक कुरामा मैले तपाईँको प्रेमलाई मैले बिर्सेँ, तर अब म यहाँ छु, म यहाँ छु भनिकन तपाईँ यदि भन्नुहुन्छ भने परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ, मलाई बोलाउँदै हुनुहुन्छ, ए छोरा छोरी त कहाँ छस् भनिकन। यदि तपाईँ परमेश्वरको आवाजलाई फेरि पनि सुन्नुहुन्न भने मलाई माफ गर्नुहोला, हाम्रो अन्त्य त्यही हुन्छ जहाँ यहूदा इस्करियोतीको भएको थियो। किनभने परमेश्वर चाहिँ ख्यालठाटाको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ दुई दिन हामी रमाइलो गर्दा रमाइलो हुने परमेश्वर हुनुहुन्न। किनभने परमेश्वरको क्रोध चाहिँ हामीमा अवश्य पनि आउँछ। यसकारण क्रिस्चियन जीवन इजी जीवन होइन क्या। के त्यति सजिलै हामीले स्वर्ग पाइन्छ होला? तपाईँले 10 कक्षाको सर्टिफिकेट पाउनु कति वर्ष दुःख गर्नुपर्छ? 10 वर्ष गर्नुपर्छ। आमाले हिर्काएर रातो रातो बनाइदिनुहुन्छ है, बनाइदिनुहुन्छ नि टिचरले, होइन? हामी यहाँ कतिजना छ, कुट्नुहुन्छ कि कुट्नुहुन्न? मलाई अलि अप्ठ्यारो होइन? टिचरहरूले कुट्नुहुन्छ, हप्काउनुहुन्छ, आमाले गाली गर्नुहुन्छ, मन परेको कुरा हेर्नु पाइँदैन, मन परेको कुरा जानु पाइँदैन, होइन? एसएलसी, एसएससी पास गर्नु कति गाह्रो पर्छ, कति गाह्रो पर्छ। स्वर्ग जान पनि हामीले मूल्य चुकाउनु पर्छ। हामीले मूल्य चुकाउनु, त्यो चाहिँ के हो भन्दा हामी जिउँदो बलिदान हुनुपर्छ। आमेन। हामी जिउँदो बलिदान हुनुपर्छ। जबसम्म हामी जिउँदो बलिदान हुँदैनौँ, हामीले गरिरहेको नराम्रा कुराहरूलाई हामी जबसम्म हाम्रो जीवनबाट टाढा राख्दैनौँ, जसरी एसावले उसको आफ्नो शरीरको अभिलाषाको लागि, एक छाकको लागि उसले आफ्नो ज्येष्ठ अधिकार बेच्यो भने, त्यसरी नै यदि हामीले हाम्रो शरीरको अभिलाषाको लागि या हाम्रो आफ्नो खुसीको लागि या हामी परमेश्वरको वचनभन्दा बाहिर गएर गर्छौँ भने छैन, तपाईँ र मेरो जीवन छैन। किनभने परमेश्वर ख्यालठट्टाको हुनुहुन्न। तपाईँ कहाँ हुनुहुन्छ परमेश्वर जान्नुहुन्छ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ परमेश्वर जान्नुहुन्छ। आउनुहोस्, हामी यो समय छोटो समय प्रभुसँगको चरणमा जाउँ। उहाँलाई हामी कहाँ छौँ तपाईँ जान्नुहुन्छ अनि परमेश्वर पनि जान्नुहुन्छ। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ जान्नुहुन्छ अनि परमेश्वर पनि जान्नुहुन्छ। हामी यो समय आँखा चिम्लौँ, सकिन्छ भने तपाईँ आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ यो समय। अनि हामी प्रभुसँग भनौँ, प्रभु, हामी तपाईँको नजिक आउन चाहन्छौँ। जसरी एसावले प्रभु आफ्नो ज्येष्ठ अधिकार बेच्यो, जसरी एसावले उसको आफ्नो अस्तित्व बेच्यो, जसरी एसावले आफ्नो पहिचान बेच्यो, यसरी प्रभु अब हामी बेच्न चाहँदैनौँ, तर हामी तपाईँतिर फर्किन चाहन्छौँ प्रभु, हामी तपाईँतिर फर्किन चाहन्छौँ। यो समय हामी सबैजना आँखा बन्द गरौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि हामी एकपल्ट हामी आफ्नो जीवनलाई जाँच गरौँ। आफ्नो एकपल्ट हामी आफ्नो उभिरहेको ठाउँमा आफूले आफूलाई जाँच गरौँ, तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरले तपाईँ हामीलाई चिन्नुहुन्छ, परमेश्वरले तपाईँ हामीलाई जान्नुहुन्छ, परमेश्वरले तपाईँ हामी कहाँ छौँ भनिकन बुझ्नुहुन्छ।